Hi guys, welcome back.
आज हामीहरू सबैजना कजनहरू भेट हुने भनेको थियौँ। सो पहिला सुरु चाहिँ मैले बाबुलाई रेडी बनाएँ, नानी पनि आइन्। अब चाहिँ म रेडी हुन्छु। Let's see अब के के गर्छौँ हामी अनि कस्तो हुन्छ हाम्रो भेटघाट।
के रे?
ठुलो बोट चलेर।
के भएको?
डराएको।
डराएको? आज चढ्छु कि चढ्दिनँ?
सानो बोटमा खेल्छु।
कोसँग?
गान्धीसँग। Hi guys.
यिनी चाहिँ एकदम लजाउँछिन् है। ए हेर न, यो चाहिँ मेरो बहिनी हो।
Guys.
एकदमै लजाउँछिन्। ल उता जाऊ, उतै राख जाऊ उता।
अब चाहिँ हामी रेडी भएर निस्क्यौँ।
खास चाहिँ अब हामी चाहिँ 2 बजे भेट्ने भनेको सबैजना। को चाहिँ कति बजे आउँदो रहेछ, let's see. अहिले चाहिँ हामीहरू यतिजना छौँ होइन, लजालु बहिनी एन्ड my बेटुवा। कोही पनि नआएर हालत यस्तो भयो। अब कति टाइम छ नानी, देखाउ त घडी मलाई। Oh my God, अब 2 बजे भेट्ने भनेको अब 10 मिनट भनौँ न, 8-9 मिनट छ है। दिदीहरू चाहिँ 2 बजे भनेको ट्याक्क यति बजे आउनु भएन। हाई।
हाई भन्दैन। हाई भन्नु।
High.
I got the candy Megalodon.
Look. Hello भन्नु।
सबैजना आउनुभयो है मेरो दिदीहरू।
म कति बजे आएँ?
ठ्याक्कै टाइममा हो सबैजना। ल let's go. यति छुट्टै मिल्छन् है। आफै आए, आफै दुईजनाले चक्लेट सेयर गरे, आफै खाए, केही छैन। यिनीहरूको आफ्नै पालो छ, सबजनाको आफ्नै पालो छ। हामीहरू आज कति धेरै टाइमपछि गेट टुगेदर गर्दै हो है। हाई भन्नु। हामीहरू चाहिँ बल्ल बोट चढिरहेको छौँ।
बोटमा जाने।
हामीहरू चाहिँ यहाँ इम्पोस्टर गेम खेल्दैछौँ है।
वर्डै थाहा छैन भनेपछि के गर्दा नि?
यसरी है, यसरी।
मर्निङ।
हजुर?
Morning, morning. Day.
Day.
Leaves.
Leaves, okay.
बाबु, एउटा word.
Something sweet. Sugar.
A,
light.
Cool. Light.
Liquid.
Liquid.
Milk. Favourite.
प्याकेट।
प्याकेट।
सानीको ए बाबु त्यो ग्लास।
White.
White. Sweet अघि नै थियो, त्यही पनि। ल, अब चाहिँ गेस गर्ने को चाहिँ इम्पोस्टर होला भनेर चाहिँ। कसले? सबैजनाले भयो हो, त्यही हो।
दिदीले के वर्ड होला सोच्नु भएको?
मेरो आइस टी थियो।
हजुरले के सोच्नु भएको?
स्विट टी थियो।
के भयो, उनीहरूले चाहिँ के वर्ड भन्यो होला, त्यो चाहिँ गेस गर्न अब।
अनि त्यहाँबाट आइस टी आयो अरे।
के सुगर समथिङ त्यस्तो त्यस्तै होला जस्तो लाग्यो। मैले के
मलाई चाहिँ के हो जस्तो लाग्छ भने टी त्यस्तै कफी समथिङ त्यही होला जस्तो लाग्यो। मर्निङ त्यस्तै भनेपछि अनि हर्ट अनि स्विट।
होइन।
हामी चाहिँ एकअर्काको के बानी राम्रो लाग्छ, के लाग्दैन, अनि आफूलाई नि आफ्नो के राम्रो लाग्छ, त्यस्तो कुरा गर्दैछ अनि मोटिभेट गर्दै एकअर्कालाई।
हजुरले लाइफको बारेमा केही भन्नु पर्यो भने के भन्नुहुन्छ अहिलेसम्म चाहिँ?
पानीपुरी।
तिमीहरूले खान्छौ नि।
हुन्छ नि, लाइक एकअर्काको like good about that person and not good about, improve, constructive feedback.
हजुरले लाइफको बारेमा केही भन्नु पर्यो भने के भन्नुहुन्छ अहिलेसम्म चाहिँ?
लाइफ भनेको एउटा वर्डले मात्र डिफाइनै गर्न सकिँदैन।
अनि के मतलब कि अहिले
हुन्छ नि, it's like तिमीहरूले खान्छौ नि चटपट, पानीपुरी।
नखान्छ, तिमीहरूले खान्छौ नि।
तिमीहरूले अलिक बढी खान्छौ होला, मैले अलिक कम खान्छु। म अलिक पिरो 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 धेरै खाँदिनँ, म धेरै गुलियो खान्छु होइन। लाइफ भनेको कुनै पनि रेसिपी हो कि त्यसमा चाहिँ एकदम सबै इन्ग्रिडियन्ट्सहरू एकदम राइट अमाउन्टमा हुनुपर्छ होइन, to make a perfect tongue touch गर्ने खालको। अनि त्यसमा लाइक हामी जहिले पनि खुसी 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 मात्र खोज्ने हुन्छ नि, त्यो पनि हुँदैन। लाइक सर्टेन टाइममा स्याड पनि हुनु पऱ्यो होइन, पिरो पनि हुनु पऱ्यो, गुलियो पनि हुनु पऱ्यो, and that is life for me.
आफूलाई के सोच्दा अह यस्तो त मैले सोचेको थिइनँ, भएन, त्यस्तो केही हुन्छ? मतलब कि केही सिक्दै गइन्छ नि त, मतलब कि कुनै फेजमा त अब यस्तो त होइन नि मैले सोचेको, मतलब किन यस्तो हुँदैछ, त्यस्तो कहिले हुन्छ?
God's favourite भने जस्तो, किनभने मलाई सबैले के यसले यसरी हेरे पनि अब जतिखेर मलाई एकदम निड हुन्छ नि, मैले सबै पाउँछु कि सधैँ सपोर्टहरू पाइरहेको हुन्छु। सो हुन्छ नि, लाइक कतै न कतैबाट वे आउट निस्किरहेको हुन्छ। अनि मलाई त्यस्तो गाह्रो पनि भएको छैन अहिलेसम्म। So yeah, I'm God's favorite child.
अनि कान्छी दिदीले चाहिँ के
कान्छी यो ल्याइदिएन, कान्छी भाइले बाबुले स्कुलमा बोलाएको त्यहाँ गइदिएन, कान्छी त्यहाँ स्कुलबाट फोन आएको छ, कान्छी यो ल्याइदे, कान्छी यो चाहियो, कान्छी भोक लाग्यो।
तर गर्नुभयो नि त, त्यो भनेको फेरि त्यसलाई पुगेको हो नि त। पैसा खै?
त्यो पनि हो।
बेबुको तर स्कुलबाट फोन आएको छ, कान्छी लिन गइदिएन।
होइन, म आफू पनि जान सक्छु होइन, त्यो सबै म आफू गर्न सक्छु होइन, बट मेरो लाइफमा यसको इम्पोर्टेन्स छ भनेर पनि हुन्छ नि। I want to give that space to her के, किन मैले गर्न नसक्ने त होइन नि त। सो या।
कान्छी दिदीले चाहिँ के भन्नुहुन्छ?
मैले के भन्दिनँ।
नानीको सुनौँ न त, नानीलाई चाहिँ के फिल भएछ आजकल भन त, यसो लाइफमा के सोचेछौ भन न एउटा केही त।
स्पिक के हाम्रो, मलाई के लाग्छ भने हाम्रो बोल्ने बानी नै छैन जस्तो फिल हुन्छ कि हुन्छ नि, लाइक हामी अर्काको कुराहरू काटेर त बस्छौँ होला कतिचोटि होइन, तर when we talk about real things, real practical थिङ्सहरू होइन, त्यो वाला कम्युनिकेसन चाहिँ हाम्रो फ्यामिलीमा हुँदैन कसैको पनि। जुन हाम्रो यतातिरको फ्यामिलीमा माबाबा मम्मीहरू बच्चाहरूसँग एकदम ओपनली बोल्ने हुन्छ नि, जहिले पनि त्यहाँनिर एकदम बोर्डर जस्तो, अनि हामी आफू आफू पनि एकदम ओपनली कुरा गर्दैनौँ जस्तो लाग्छ कि मलाई। So we need to do that more.
दिदी, सृजना दिदी भन्नु न। दिदी चाहिँ मेरो पनि त्यही हो भन्न चाहिँ पाइएन, तर मतलब केही त भन्नु पऱ्यो नि।
How you feel हुन्छ नि, एकछिन पज गर अनि how you feel भन्ने चाहिँ like put that feeling in words, like give that फिलिङलाई चाहिँ वर्ड्स they होइन, ट्राई।
त्यही हो, भन्न मिलेन अझै।
चाहिँ अब कति आयो होला हामी गेस गर्छौँ होइन। ल दिदी, कति आयो होला बेल?
9, 10।
9, 10। दिदी?
8 र 9को बिचमा।
8 र 9को बिचमा। तिमी? तैँले गेस गर।
12, 13।
12, 13।
कोट लगाउन।
मैले 11 भनिदिउँ न है, यत्तिकै होला। दिदी, हजुरले कति आयो होला गेस गर्नु?
9, 10।
9, 10। त्यो त अब ल हेरौँ है। 10, कति आयो? 11। मैले जितेँ होइन, तर केही पनि हुन्न जितेर, ल त्यही हो।
जित्ने मान्छेले तिर्नुपर्छ।
यहाँ चाहिँ अब हाम्रो चाहिँ भाउजूको फेस रिभिल हुँदैछ है, हुन लाउनु भएको भाउजूको। प्लिज भाउजू, do subscribe to our channel. सबैजना भाउजूलाई हेर्नु उत्सुक। भाउजूको दिदी को पर्नु भयो?
अरू फोटो पनि छ।
वाइफाई कनेक्ट छ खै, उतैबाट।
बरु मैले खोलेर देखाइदिउँ है। हुन त अब दिदीलाई देखाउनु मन लाग्यो भने। प्लिज भाउजू, if you are watching this, welcome to our family and see you पछि। Bye bye guys. हामीहरू चाहिँ यताबाट बाई भनेर चाहिँ यतातिर आयौँ। नानी र म अनि मेरो दिदीहरू अगाडि अगाडि हुनुहुन्छ। खै, औ त्यता हुनुहुँदैछ। जाम।